जनताको रक्षकको पनि हत्या हुन्छ भने सर्वसाधारणको सुरक्षाको स्थिति कस्तो होला?
यसरी जनताको सुरक्षामै खटिएका सुरक्षाकर्मीहरूको हत्या हुन्छ भने सर्वसाधारण जनताले सुरक्षाकर्मीबाट कस्तो सुरक्षाको अपेक्षा राख्न सक्छ?
ती प्रहरीहरूको हत्या गर्ने व्यक्ति वा गिरोह को हो? आखिर किन गर्यो यिनीहरूको हत्या? सबैको लागि रहस्यको विषय बनेको छ।
प्रहरीले तदारुकताका साथ छानबिन सुरु गरिसकेको छ।
चाँडोभन्दा चाँडो सत्य तथ्य कुरा बाहिर ल्याउने विश्वास प्रहरीले जनाएको छ।
विकी दादा, वीरगन्जबाट 20,000।
30,000 सरलाईबाट।
27,000 बाराबाट।
शाबास my boys, well done. जब 10 जना फटाहरू एक हुन्छन् तब एकजना चोर जन्मन्छ। जब 10 जना चोरहरू एक हुन्छन् तब एकजना डाका जन्मिन्छ। जब 10 जना डाकाहरू एक हुन्छन् तब एकजना डन जन्मिन्छ।
त्यो डन चाहिँ को नि सर?
तेरो बाउ हरामीहरूको राजा विक्रम सिंह राठौर, यानि कि विक्की डन। ओइ, को होस् त? विक्की डनको अड्डामा आउने हिम्मत कसरी गरिस्?
जब 10वटा डनहरू एक हुन्छन्, एउटा नेता जन्मिन्छ। जब 10वटा नेताहरू एक हुन्छन्, एउटा सरकार बन्छ। जब त्यही सरकारले निर्दोष र निमुखा जनताको हत्या गर्छ, तब एउटा सुरज जन्मिन्छ।
ओइ खोज खोज, सबैतिर खोज। ए खोज खोज, राम्ररी खोज। कोही छैनन्?
सालीहरू कोही पनि छैन साहब।
कहाँ गए त यार?
बजियाहरू भागेछन् साहब। हामी सधैँ किन ढिला पुग्छौँ साहब?
त्यही भएर त हामीलाई पुलिस भने नि। पुच्छर लाएर लिखिर लिखिर हिँड्ने, तर सही समयमा कहिल्यै नपुग्ने पुलिस, बुझिस्?
बुझे साहब।
तर म तिनीहरूलाई कुनै पनि हालतमा छोड्दिनँ। समातेर खोरमा कोचेरै छाड्छु।
भेडा बाख्रा जस्तो कोचेर राख्ने हो साहब।
जनता भनेको नेता हो र खोरमा नकोची सिंहदरबारमा लगेर राख्ने? अब हेरेर जाउँ। हजुरले चिन्ता गर्नु पर्दैन सर, म त्यसलाई जसरी भए पनि समाउँछु। हामी अलिकति ढिला भएर मात्र हो, यति ढिला अघि, नत्र त्यो अहिले हतकडी लगाएर यहीँ उभिरहेको हुन्थ्यो, के अरे यहाँ उभिरहेको हुन्थ्यो सर।
केही छैन, यहाँ छ भन्ने पत्ता त लाग्यो नि। अपराधी जतिसुकै चलाख भए पनि एक न एक दिन त्यो कानुनको पन्जामा पर्छ।
वाह क्या दामी।
पढ्छ छोरा, तैँले यसरी नै पढिस् भने चाहिँ तैँले चाहिँ केही गर्छस् है।
गर्नै पर्यो नि बाबा, आखिर म तिम्रै छोरा हो। दिनदिनै यसरी पढ्न पाए त सिधै फर्स्ट हुन्थ्यो।
के पढ्दैछ यसले? के पढेको यो? खोइ तैँले।
तिम्रो सिरानीमा त भेटे हो नि।
चुप, मान्छे छ दुई बित्ताको, कुरा गर्छ तीन बित्ताको। म त स्कुल किताब पढ्यो होला भनेर मक्ख परेर बसेको त। हेर बाबु, यस्तो नचाहिने कुरामा ध्यान दिनु हुँदैन। धेरै पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, अनि धेरै पैसा कमाउनुपर्छ। हस्,
पढेर पनि काहीँ पैसा कमाउँछन्?
अनि के गरेर पैसा कमाइन्छ त?
तिमीले जस्तै मान्छेहरूलाई कुट्ने, हात खुट्टा भाँचिदिने, लुट्ने, त्यसलाई पनि काहीँ पढ्नुपर्छ।
कुनै पनि हालतमा त्यो साले सुरजलाई समाउनु भन्ने एसपी साहबको आदेश छ। अब कहाँ गएर खोज्ने होला त्यसलाई? त्यसलाई समाउन सकिएन भने त हाम्रो जागिर चेट, बुझिस्?
अरे भेटिहाल्छ नि जहाँ पनि, के कुरा गरेको? बस भइहाल्छ नि।
ए पक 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 पक, त्यसलाई सोधिहालौँ न, के पत्ता लागिहाल्छ कि। ओइ टुवाके, तैँले सुरज भन्ने मान्छेलाई चिनेछस्?
सुरज भन्ने मान्छे त कति छन् कति छन्, त्यसको अनुहार बताउनुहोस्, त्यसको हुलिया बताउनुहोस्।
ए हुलिया गोरो गोरो छ, अलि अग्लो अग्लो छ, छुसछुस दारी पनि पालेको छ, अलिअलि साधु जस्तो, अलिअलि चोरगदा भाते उल्लु पाजी सैतान जस्तो छ।
अलिअलि चोर जस्तो, अलिअलि साधु जस्तो, अलिअलि दारी जुङ्गाको, अलिअलि भाते जस्तो, साधु जस्तो।
अलिअलि याद आयो। सायद त्यो मान्छे दिल्लीमा छ अहिले। योगा सिकाउने गर्छ उसले। बाबा रामदेव उसको नाम।
रामदेव होइन, त्यो साले त देव जस्तो छ। रामदेव पनि होइन, त्यो साले त कामदेव जस्तो छ। यो साले त्यही फटा सुरज त होइन? आज यसलाई कहाँ छोड्छु र? सालेलाई च्याप्प समाएर खोरमा हाली प्रमोसन खाएरै छोड्छु।
हवलदार साहब।
च्यानाकुटी च्यानाकुटी झ्याइ। नाम मेरो श्याम सुन्दर प्रसाई, सर्टकटमा एसएसपी, हवलदार एसएसपी। पख तँलाई। यहीँ छिरे होइन त्यो फटा? कहाँ गयो त्यो साले सुरज? माथि गयो होला। यहाँ आएर हावा खाएर बसिरहेछस्? पख, अब तेरो च्यानाकुटी च्यानाकुटी झैँ म बजाउँछु। आज तँलाई मेरो हातबाट कसैले बचाउन सक्दैन।
हाई ह्यान्डसम, के छ तिम्रो हालखबर?
सरी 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 सरी, माफ पाऊ, रङ नम्बर परेछ।
तिमी मेरो लागि त राइट नम्बर हो मिस्टर हवलदार।
के गरे?
मेरो नम्बर एकचोटि डायल गरेपछि तिम्रो लागि जिन्दगीभर नेटवर्क बिजी हुँदैन।
ए छोड न, के गरे भने के खान लाग्यो क्या?
आऊ न,
ए उता जाऊ न, बचाऊ बचाऊ, पुलिस पुलिस।
आऊ न भन्दैछु, आऊ न, प्लिज आऊ न। कस्तो रहेछ हवलदार, आऊ न मेरो हवलदार।
अब कहाँ जाने होला?
आउन एकचोटि
पुलिसलाई नै बलात्कार गर्ला जस्तो छ, उता जाऊ।
हेर न, नजाऊ के?
मलाई पनि डर लाग्छ। उता जाऊ भने।
देऊ न भनेको के हे भगवान, कस्तो च्याइ।
उता जाऊ न। च्यानाकुटी च्यानाकुटी
छी मोरा।
बाबा उता हेर्नु त।
मन पर्यो तँलाई? के हेरेको बाबु यस्तो? तिम्रो यस्तो हेर्ने बेला भएको छैन के?
बाबा छोड्नु न, त्यो केटीको त पछाडि दामी छ।
हे भगवान, मैले यसलाई राम्रो संस्कार दिन सकिनँ क्या? ओइ ओइ उम्री तीन पात कहाँ गएको? ल्याइस, प्रगति गर्छस्।
बाबा यो हेर त।
ल यसोमा लाखा, पढेर ठुलो मान्छे होलास् भनेको मै जस्तो चोर हुने भइस्, बिग्रिने भइस्। ठिक छ, तर पैसा हेरौँ नि त।
बाबा पैसा छ?
छ त पैसा, है हजारै हजारको रहेछ।
मैले भने होइन, दामी छ भनेर।
विदेशी पनि रहेछ। ल हेर्नु ल। आहा, कन्डम। अनि यो चाहिँ किन लिएर आएको नि?
बिचरा त्यो आन्टीलाई काम लाग्छ होला, दिनु त म फिर्ता दिएर आउँछु।
ल जा जा ल जा।
आन्टी,
के हो?
आन्टी आन्टी, तपाईँको सामान।
मेरो पर्स।
हजुर।
सर, मलाई बोलाउनु भएको हो?
वर्दी खोल।
सर, मेरो वर्दी नखोस्नुहोस्। हेर्नुहोस्, मेरो बिहे नै नभएको स्वास्नीको कसम, मेरो जन्मिँदै नजन्मेको छोराछोरीको कसम, म त्यसलाई जसरी पनि समाउँछु। सर, मैले यही जागिर खाएर एउटी राम्री केटी खोजेर बिहे गर्नु छ, छोराछोरी जन्माउनु छ। प्लिज सर, मलाई सस्पेन्ड नगर्नुहोस् सर।
फोहोर कपडा लगाएर आएको छस्, त्यही भएर तेरो दिमागभित्र पनि फोहोरै फोहोर भरिएको छ। जा, सफा ड्रेस लगाएर आइज।
हस् सर। झन्डैले जागिर च्यानाकुटी च्यानाकुटी झ्याइ।
डनको 20,150, यो चङ्के डनको 40,000। अब चाहिँ नि यो घ्याम्पे डनको चाहिँ गन्न बाँकी छ। 1, 2, 3, 4, 5, 16, 17, 18। यो चङ्के डन, यो बिकी डन। ल एकै ठाउँमा मिलेर बस। को होस् त?
काली, तिमीहरू जस्तो टोली डनको लागि महाकाली।
ओइ लेडी डन, केटीहरूको काम भनेको केटाहरूको वरिपरि घुम्ने हो, दादागिरी देखाउने होइन। बेकारमा किन एक्सन हिरोइन बन्न खोज्छस्?
काली हुँ म, यो काली हिरोको वरिपरि घुम्ने हिरोइन होइन, एक्सन हिरोइन हो, जो रियाक्सनमा होइन एक्सनमा विश्वास गर्छ।
ओइ हात छोड, होइन भने यो कलीले हात प्याट्ट भाँचिएला।
तँ जस्तो धेरै भुस्तिग्रेहरूलाई रामधुलाई गरिसकेको छु। मेरो हात छुटाएर त देखा, त्यसपछि तँलाई चाहिँ बहादुर मानौला।
बल्ल फेला पर्यो यो फटा।
पुलिस?
आज चाहिँ यिनीहरूको च्यानाकुटी च्यानाकुटी चाहिँ यो हलदार एसएसपीले नबजाइ छोड्दैन। ए केटा हो, समात।
तेरो बाजेहरू आइसक्यो, भाग।
समात। आधी उता जा, आधी यता जा, बाँकी मसँग आइज। ए एक्लै काफी छु म।
पुलिस नआएको भए आज मैले देखाउँथेँ तँलाई।
ओए के देखाउँथिस्?
बाबुआमाले संस्कार सिकाएनन्, अलि इज्जतले बोल।
उफ, होइन हो, झगडा गर्दा पनि हजुरको म दाँत झारी बक्सिन्छु, खोइ नि के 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 भनेर इज्जत साथ बोल्छु नि यार। झगडा गर्दा त हुन्छ नि अलिकति मिलाएर।
ओइ फुलन देवी।
तेरो होला नि फुलन देवी। ए छोड्दे, मेरो नाम काली हो।
काली ध्वासी मलाई मतलब छैन, यो मेरो एरिया हो, त अर्को एरियामा जा।
बाघको कुनै एरिया हुँदैन, बाघले जहाँ पाइला राख्छ आफ्नो एरिया बनाइहाल्छ। एरिया त साला कुकुर, I mean कुकुरको हुन्छ।
केटी मान्छे भइस र सही अवस्थामा छस्, नत्र
नत्र के गर्थिस्? के गर्थिस् नत्र?
बाबु जा।
हँ?
केटी मान्छेलाई हात उठाउने मान्छे होइन म।
ओके, हात नउठाए के उठाउँछस् त?
यति राम्रो मान्छेलाई माया पो गर्छन् त।
माया? त्यो पनि त जस्तो चल्लोसँग? प्लिज। हेर, आजसम्म यो कालीलाई फकाउने कुनै माइकलाको न हिम्मतै छ न त पाउने किस्मतै छ। कस्ता कस्ता आए गए, त झुसे बरुलो।
यसको धाकै ठुलो।
साउनी, अरू कलरमा छैन यो?
दामी छ।
तेरीमा चोर, यत्रो बच्चा भएर अर्काको पर्स चोर्न लाज लाग्दैन? तेरो बाबाले यही सिकायो? हँ?
के नराम्रो सिकाएर? झन् तिम्रो पर्स झन् आँटेको थियो र दिन आँटेको थिएँ।
इसकी my God, मान्छे छ मास जत्रो, कुरा गर्छ बाँस जत्रो। पड्काइदिउ? हँ?
के गर्छस् त गर त।
ए के रे, के रे, फेरि भन त, के रे?
बाबा!
सर नमस्कार। अब उहाँ महाशयको छोरो चोर नभएर डाक्टर बन्छ त? My God.
ए मुख सम्हालेर बोल, मेरो बाबाले केही भनिस् भने ठिक हुँदैन बुझिस्।
मेरो बेबी चोर।
हेर काली,
काली रे मान्छे त च्वाट छ त, मान्छे किन काली?
मन कालो भएर नि।
के रे मन कालो रे? मेरो मन कालो छ कि सेतो छ समय आएपछि थाहा पाउँछस्। इडियट।
यस्तोसँग कुरा गरेर के फाइदा, जाउँ हिँड।
जा जा, बाल मतलब छैन। ओके सुन त, मेरो पछाडि कहिले पनि नपर, म चाहिँ तेरो पछाडि पर्छु।
बाबा, यो कालीले साह्रै नखोजी, यसलाई आमा बनाउने क्या हो?
चुप लाग,
तिमी चुप लाग न, म पटाइहाल्छु नि।
चुप जिरे।
ए काली, काली कहिले काहीँ हाम्रो घरमा आइज है, मेरो बाबाले कस्तो यम्मी खाना बनाउनुहुन्छ, खाना आइज है।
के होइन हो, किन कहिले काहीँ सधैँ आउँछु। तर सुन त, मलाई भेज मन पर्दैन है, मलाई चिकन सिकन मटन जे भए पनि चल्छ। भोलि आउँछु, भोलि।
त
के हो, तँलाई खाना बनाउनु पनि आउँदो रहेछ। ओए अलिकति नुन हाल।
तँलाई अलिकति लाज लाग्दैन है? केटी मान्छे भएर अर्डर गर्छस्। यो खानासाना बनाउने काम केटीको हो, बरु यहाँ सघा न।
ओए कुन शास्त्रमा लेखेको छ केटी मान्छेले नै भात पकाउनुपर्छ भनेर?
भाषण सुरु भयो यसको।
तिमीहरूलाई चाहिँ केटी मान्छेले भात पकाएर खुवाउँदा हँसुर्नुसम्म हँसुर्न सक्छौ, केटी मान्छेलाई भात पकाएर खुवाउँदा तिमीहरूको जात जान्छ? कुरा गर्छौ। के हो? हेलो, डन होइनस् त? पैसा त खुब लुट्छस् त मान्छेको। यो के हो बस्ने तरिका? हँ? हुन त अब डन मन्त्रीहरू अर्काको नाममा पैसा राखेर आफूलाई सिम्पल देखाउँछन् रे, तैँले पनि त्यो गरे हो?
कति पतर पतर गराएर जा झाडु ला।
यसकी my God, झाडु लाउने म तेरो स्वास्नी हो?
त अनि मेरो स्वास्नी कहिले आफ्नो अनुहार ऐनामा हेरेछस्? कुनै पनि एङ्गलबाट त केटी जस्तो देखिन्छस्। मेरो स्वास्नी
ओइ काली, भात पाकेन भने?
भात पाकेन भने म तेरो आमा हो? सोध्न तेरो बाउलाई।
ओइ काली, त मेरो घरमा आएर मेरो बाबाले पकाएको खाना खाएर त्यो पनि फोकटमा, कमसेकम मिठो त बोल।
जन्माउने बेलामा आमाले तितो करेला खाएको थिइन् होला, मिठो बोल्नु त थुतुन राम्रो हुनु पर्यो नि।
ओहो है, के ललिपप खाएर बोल्नु पर्यो? बढी जान्ने हुन्छ, छोड म पस्किदिन्छु।
ल खायो मेरो छोराले।
ल अब यति खाऊ त।
आज खाना मिठो छ, आमाले पकाएको जस्तै।
हो?
काली, तैँले पस्केको खाना यति मिठो छ भने पकाइस् भने झनै मिठो होला।
ल ल भो, धेर मस्का मार्नु पर्दैन। तेरो बाउले काम मात्रै गरेको हो, खाना बनाउन सिकाउने म हो।
ओइ काली, त मेरो बाबासँग जहिले पनि यसरी नै झगडा गरिराख है, तर मेरो आमा बनेर है।
के भनिस् रे जिरे, फेरि भन त।
म टिभीको एड हो, जहिले पनि रिपिट गरिराख्ने। ल ठिक छ, एकचोटि रिपिट गर्छु। तँलाई मेरो बाबासँग बिहे गर भनेको, अब त बुझिस्?
आशैको गुलेलीमा नजरैको मट्याङ्ग्राले, आशैको गुलेलीमा नजरैको मट्याङ्ग्राले, कालीको मुटुलाई बनाई निशाना हानौला तन्काएर। But slowly, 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 slowly.
फकाउने हिम्मत छैन, पाउने किस्मत छैन, तैपनि बिटक दिन रहेछौ नि सिपालु, बल्ल थाहा हुँदैछ है। But slowly, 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 slowly.
फुर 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 नगर पुतली, चाल पाउली जालैमा परेसी।
भुर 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 नगर भमरा, चार पाउला फुल सबै झरेसी।
फुर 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 नगर पुतली, चाल पाउली जालैमा परेसी।
भुर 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 नगर भमरा, चार पाउला फुल सबै झरेसी।
आशैको गुलेलीमा
फकाउने हिम्मत छैन,
कालीको मुटुलाई बनाई निशाना
बल्ल थाहा हुँदैछ है।
But slowly, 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 slowly. Gun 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 नगर गौथली, छेउमै छु देखिनौ सिकारी।
Fun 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 नघुम सिकारी, हेरौला समाछौ के गरी।
गन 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 gun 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 नगर गौथली, छेउमै छु देखिनौ सिकारी।
फन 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 fun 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 नघुम सिकारी, हेरौला समाछौ के गरी।
आशैको गुलेलीमा नजरैको मट्याङ्ग्राले, कालीको मुटुलाई बनाई निशाना हानौला तन्काएर। But slowly, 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 slowly.
फकाउने हिम्मत छैन, पाउने किस्मत छैन, तैपनि बिटक दिन रहेछौ नि सिपालु, बल्ल थाहा हुँदैछ है। But slowly, slowly,
Slowly, slowly.
But slowly, slowly, slowly.
ओए, छिटो आइज।
कहाँ लान लागिस्?
जोइला जाने हो?
लान्छेस् तैँले। एउटा कुरा भनौ?
भन।
दिनदिनै मेरो घरमा आएर फगटमा घिच्छस् यति यति एक थाल, उल्टो कराउँछ न्याउ न्याउ गरेर। आजसम्म एकचोटि आफ्नो घरमा लगिस्?
लान्छु नि हो सेरे।
हँ? सेरे?
किन हतार गर्छस् हौ? फेरि तँलाई अलिकति राम्रोसँग चिन्नु पनि त पर्यो नि। मैले खोजेको मान्छे तँ होस् कि होइन। अब अलिकति चिन्न पनि त टाइम लाग्छ नि, हो कि होइन भन त?
हो।
हेर है, एउटा कुरा चाहिँ कन्फर्म छ है फेरि। के भन्?
के?
मेरो घर छ नि, मान्छे बस्न लायकको चाहिँ छैन है।
अनि त कहाँ बस्छस् त?
म त जोसँग भेट्यो त्यहीसँग, जहाँ भेट्यो ढन्डरा।
तँलाई अलिकति लाज शरम लाग्दैन है? अब त मलाई शङ्का लाग्न थाल्यो, त केटा होस् कि केटी?
कानले।
भन्।
म पनि तैँ जस्तो त हो नि।
हट।
खेल्छस्?
खेल्दिनँ। आफूभन्दा ठुलो हतियार छ, उचाल्न त सक्छस्?
साला भिक्की डनको एरियामा आएर हिरो बन्छस्?
एरिया कुकुरको हुन्छ, बाघको होइन।
ओइ, कहाँ छस् तिमीहरू? छिटो आइज।
कति सान्दिरा, तेरो बाजेले ग्याङ बोलाइसक्यो, अहिले मार्छ। आइज हिँड, अलि छिटो गर्न, छिटो हिँड।
ओइ केटा, कसले के गर्यो?
बाटो भागिसक्यो उनीहरू।
उता कसले अरे, हँ?
ल, उतातिर गएको, उतातिर।
ओइ केटा हो, आइज।
पेट्रोल सकियो।
छिटो आइज, छिटो, अहिले तेरो बाजेले भेट्छ।
खोज, खोज, कता गयो तिनीहरू, खोज। हेर, चारैतिर हेर।
ए, यहाँ रोल। बाइक यहाँ छ, मेरो बाइक यहाँ छ।
बाइक त यहाँ छोड्यो, कता यतै बाइक छोडेर भागेछ तिनीहरू।
कहाँ गए सालाहरू?
च्यानाकुटी च्यानाकुटी झैँ। नाम हो श्यामसुन्दर प्रसाईं, सर्टकटमा एसएसपी। हवलदार एसएसपीको एरियामा गुन्डागर्दी।
मौका यही छ हिरो बन्ने। यिनीहरूलाई समायो भने तपाईँ सिधै इन्सपेक्टर, र यो भन्दा पनि ठुलो समायो भने गुन्डा, तपाईँ डिएसपी र एसपी। सोच्नुहोस् त, कत्रो ठुलो मौका छ, हैं?
ल ल, ठिक छ। यिनीहरू सबै त मेरो कान्छी औँलालाई पनि पुग्दैन। गोली त छ नि, होइन?
छनु त छ, तर माथिबाट नपड्काउने आदेश छ।
हो र? तर त्यस्तै अप्ठ्यारो पर्यो भने त निकाल्नु पर्यो नि गोली। हो साले चोर गधा भाते उल्लु बाजी हो। अब तिमीहरू सबलाई खोरमा हालेर च्यानाकुटी च्यानाकुटी झ्याइ पार्छु।
के पार्छु भनिस् रे?
के गर्छु? च्यानाकुटी च्यानाकुटी झ्याइ। ए साले जुङ्गे, तेरो मार्न लागिसक्यो, गोली पड्कान साले।
अब के गर्ने? माथिबाट आदेशै छैन गोली पड्काउने।
नपड्काए पनि निकालेर त देखा न साले। आयो आयो मार्यो नि। आयो आयो।
ला, बन्दुक त छुटिहालेछ।
आयो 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 मार्यो नि। आयो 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 आयो, त्यसका कुट्या होला नि स्वास्नीका बानहरूले। आयो आयो।
अङ्कल, भोक लाग्यो।
यो जङ्गलमा मैले तँलाई के खुवाउनु? यही हावा खाएर बाँच्न।
अङ्कल भन्दा रिसाउँछ।
यहाँ आफूलाई घर जानु नपाएर टेन्सन छ, तँलाई चोर्नी काली।
चोर्नी रे? कसले चोर्यो तेरो मन? भोक लाग्यो के?
बिचरा आँसु के गर्दै होला? झन् उसलाई सुत्न सजिलो होस् भनेर सघाएको, मर्ने गरेर हान्छे। यसको त खुस्कियो क्या?
राति तेरो घाउबाट रगत धेरै बगिरहेको थियो, मैले औषधि लगाइदिएको। ओए, के अरे हँ? कहिले नदेखे जस्तो।
त आज साँच्चीकै राम्री देखिएकी छस् काली।
राम्री रे? धेरै राम्री।
तँलाई भेटेको धेरै दिन त भएको छैन, तर हाम्रो नाता वर्षौँदेखिको छ जस्तो लाग्न थालेको छ।
ओए लङ्गुर, पुरानो नेपाली फिल्मको डायलग बोले जस्तो नबोल्न यार। हिँड घर जाऊँ, हिँड।
काली, काली, म तँसँग बिहे गर्न चाहन्छु। के तँलाई जिन्दगीमा कसैले माया गरोस् भन्ने चाहँदैनस्? यतिका दिन त दुःख सुख सँगै बिताइयो, अब जिन्दगी सँगै बिताउँदा के भयो र?
के तँलाई यस्तो लाग्दैन? जिन्दगीमा कोही सहयात्री होस्, तँलाई माया गरोस्, तेरो ख्याल राखोस्, दुःख सुखमा साथ दियोस्। किन तैँले त केही पनि जवाब दिनस्?
तिमीलाई म त मेरै बेहुली बनाउँछु, तिमीलाई म त मेरै बेहुली बनाउँछु। सिताराको घुम्टो ओढाई, सिताराको घुम्टो ओढाई, डोली चढाउँछु, डोली चढाउँछु।
दिलको कुरा दिलमै नलुकाऊ है, बोलिदेऊ है माया, बोलिदेऊ है।
अलि अलि लाज मान्नु, नजर झुकाउनु, दुनियाँको आँखा लाग्ला थोरै मुस्कुराउनु। अलि अलि लाज मान्नु, नजर झुकाउनु, ओ दुनियाँको आँखा लाग्ला थोरै मुस्कुराउनु। न्याउली बाजा गुन्जाएर अघि लगाउँछु तिमीलाई, म त मेरै बेहुली बनाउँछु, तिमीलाई म त मेरै बेहुली बनाउँछु।
दिलको कुरा दिलमै नलुकाऊ है, बोलिदेऊ है माया, बोलिदेऊ है।
माया बिना संसारकै हुन्न केही अर्थ, फुल बिना बसन्त नै हुने गर्छ व्यर्थ। माया बिना संसारकै हुन्न केही अर्थ, हो फुल बिना बसन्त नै हुने गर्छ व्यर्थ। हृदयको बत्ती बाली खुसी मनाउँछु तिमीलाई, म त मेरै बेहुली बनाउँछु, तिमीलाई म त मेरै बेहुली बनाउँछु। सिताराको घुम्टो ओढाई, सिताराको घुम्टो ओढाई, डोली चढाउँछु, डोली चढाउँछु।
दिलको कुरा दिलमै नलुकाऊ है, बोलिदेऊ है माया, बोलिदेऊ है।
ल खाऊ।
छु छि, यस्तो पनि काहीँ खाना हुन्छ?
नुन हालेछ, न मसला हालेछ।
आज नकरा न, भोलिदेखि मिट मसला पुगेको खाना खालास् नि त मिठो।
के हो बाबा, भोलिदेखि दिनदिनै होटेलमा खुवाउने क्या हो?
तँलाई जसरी पनि मिठो खुवाए भएन यही घरमा पकाएर।
ए, मैले बल्ल बुझेँ, काली मेरो आमा बन्न तयार भयो होला।
ल अहिले त्यही सम्झी।
नाम मात्रै काली हो, मान्छे त राम्रै छ नि है बाबा। मैले आमा त राम्रोसँग चिन्न पाइनँ, आमा बाबा दुवैको माया तिमीले नै दियौ, तर तिमीले कसैको माया कहिले पनि पाइनौ है। काली यो घरमा आएपछि तिमीलाई मायाको कमी पनि हुँदैन है बाबा।
कमी हुँदैन छोरा, कहिले पनि कमी हुँदैन। म जिन्दगीभरि यसरी नै तँलाई र कालीलाई माया गरिरहन्छु।
मैले यति कुरा भनेको त तिमी त रुन पो थाल्यौ त। म एउटा कुरा भनौँ?
अँ भन्न।
मेरो तर्फबाट नि कालीलाई पनि I love you भन्थ्यौ है।
त्यसको छातीको दाहिने भागमा गोलीको निशानी छ।
मैले खोजेको मान्छे त होस् कि होइन? डन होइनस् त? पैसा त खुब लुट्छस् त मान्छेको। यो के हो बस्ने तरिका? मेरो घर छ नि, मान्छे बस्न लायकको चाहिँ छैन है। मेरो मन कालो छ कि सेतो छ, समय आएपछि थाहा। Arrest him.
यत्तिका प्रहरीहरू किन मारिस्? तँलाई पीडा भएको छैन?
यो चोटको पीडा पटक्कै छैन। पीडा त यसमा छ कि तिमीले मसँग मायाको नाटक गरेर मेरो मुटुमा छुरा रोप्यौ।
इन्सपेक्टर पार्वती थापाले देश र जनतालाई माया गर्छ, तँ जस्तो अपराधीलाई होइन। यदि कानुनले मेरो हात नबाँधेको भए तँलाई म यहाँ ल्याउँदिन थिएँ, त्यहीँ सुट गरिदिन्थेँ।
सर, हजुरलाई एसपी साहबले बोलाउनु भएको छ।
Jai Nepal sir.
Well done, Inspector. Well done. I am proud of you. यो चाहिँ तपाईँले एकदमै सही काम गर्नुभयो।
Thank you sir. म यो देश र जनताको लागि गलत काम कहिले गर्दिनँ।
त्यसैले त मैले यो जिम्मा तपाईँलाई दिएको हुँ। कानुनको मोस्ट वान्टेडको सूचीमा रहेको त्यो अपराधीलाई तपाईँले आफ्नो ज्यानको बाजी थापेर भए पनि कानुनको हतकडी लगाई छाड्नुभयो।
Thank you sir.
केही बोल्यो त्यसले?
अह, तर म त्यसलाई बकाएरै छोड्छु।
5 जना प्रहरीको बीच सडकमा हत्या गरेको छ त्यसले। के बकाइरहनु पर्छ? फाइल अदालत चलान गरिदिनुहोस्।
Okay sir.
आशु,
तिमीलाई साह्रै दुख्यो है बाबा। तिमीले त्यस्तो के अपराध गरेको थियौ?
तँलाई पनि म अपराधी जस्तो लाग्यो।
होइन बाबा, तिमी अपराधी हो भने त यो संसारको सबै मान्छे नै अपराधी हो।
छोरा, मेरो छोरा, यो राक्षसले तिमीलाई केही त गरेन? हँ?
छोड्नुहोस् मलाई, मैले तपाईँलाई चिन्दिनँ, तपाईँ मेरो बाबा पनि होइन।
तिमीले यो कस्तो कुरा गरेको? तिमी मेरो छोरा हो बाबा, मलाई विश्वास गर, म तिम्रो बाबा हो बाबु।
बाबा हेर न, तिमी भन्देऊ न म तिम्रो छोरा हो भनेर। यो मान्छे को?
तिमीलाई त केही थाहा छैन छोरा, यसले तिमीलाई अपहरण गरेको थियो। मैले तिमीलाई कहाँ कहाँ खोजिनँ, तर आज बल्ल भेटाएँ छोरा, बल्ल भेटाएँ तिमीलाई।
तपाईँ झुट बोल्दै हुनुहुन्छ, म तपाईँको छोरा होइन। छोड्नुहोस् मलाई, छोड्नुहोस्, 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 छोड्नुहोस् मलाई। हेर न बाबा, यसले मलाई यसको छोरा भन्छ। मैले यसलाई चिन्दा पनि चिन्दिनँ, कसरी मेरो बाबा भयो? भन न बाबा प्लिज, म यसको छोरा होइन।
कसरी बोल्छ यो हत्याराले तिमी यसको छोरा हो भनेर? हँ? कतै तिमीलाई अपराधी बनाउन केही बेर लाग्दैन यसले। जाउडा जाउडा घर हिँड।
छोडिदिनुहोस् मलाई, म तपाईँको छोरा होइन, छोडिदिनुहोस्। छोड्नुहोस् मलाई, म मेरो बाबासँग नै भन्छु, छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस्, छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस्।
हेर सुरज, तेरो एक एक गर्दै अपराधहरू साबित हुँदैछ। बच्चा पनि तेरो होइन रहेछ। तँसँग यस्तो कुनै पनि प्रमाण छैन कि तँ बेकसुर छस्। अब त कुनै पनि हालतले कानुनको हातबाट बच्न सक्दैनस्। भन्, त्यतिका हत्या किन गरिस्?
मेरो आँखामा हेरेर भन्नुहोस् इन्सपेक्टर साहब, के म अपराधी हो? यदि म अपराधी हो भने फाँसी दिनुहोस्, तर खाटा बसिसकेको घाउलाई नकोट्याइदिनुहोस् प्लिज।
इमोसनल अत्याचार? तर इन्सपेक्टर पार्वती थापा तेरो यो भावनामा फस्नेवाला छैन। याद राख, तेरो लागि सफाई दिनका लागि अन्तिम मौका हुन सक्छ यो। भोलि मौका नपाउन पनि सक्छस्, बाँकी तेरो इच्छा।
प्लिज अङ्कल, मेरो बाबा बाटोमा पुर्याइदिनुहोस्। ऊ चोर फट्टा जे भयो नि मेरो बाबा नै हो। मलाई उसको कति याद आइरहेछ। म तपाईँसँग एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ के।
चुप, तँ धेरै बेसी नकरा। तँ बेसी कराइस् भने म के गर्छु तँ आफै विचार गर।
प्लिज अङ्कल, मेरो बाबा बाटोमा पुर्याइदिनुहोस्। म तपाईँसँग बस्दा पनि बस्दिनँ।
मैले तँलाई कति भन्नु, हँ? कति भन्नु मैले तँलाई? आइन्दादेखि त्यो हत्याराको नाउँ लिस् भने म तँलाई बाँकी राख्दिनँ, बुझिस्?
बाबा!
खा, नत्र भोकभोकै मर्लास्।
जति धोका दिन्छौ देऊ, माया गर्न छोड्दिन म। जति धोका दिन्छौ देऊ, माया गर्न छोड्दिन म। तिम्रो आँगनबाट अन्त पाइला कतै मोड्दिन म। जति धोका दिन्छौ देऊ, माया गर्न छोड्दिन म। घातमाथि घात देऊ, हाँसी हाँसी सहनेछु। तिमीले चोट लाए पनि चुपचाप रहनेछु। ओ घातमाथि घात देऊ, हाँसी हाँसी सहनेछु। तिमीले चोट लाए पनि चुपचाप रहनेछु। कसैसँग कतै पनि गुनासो के गर्दिन म। जे जे पर्छ खपिदिन्छु, आँसु कतै छर्दिन म। जति धोका दिन्छौ देऊ, माया गर्न छोड्दिन म।
म तँलाई बचाउन सक्छु, तर तैँले साँचो कुरा बोल्नुपर्छ। किन बोल्ती बन्द भयो?
मलाई यो कुरा इन्सपेक्टर पार्वती थापाले सोध्दैछ कि कालीले?
इन्सपेक्टर पार्वती थापाले।
त्यसो भए यो सबै कुरा तपाईँलाई भन्न केही फाइदा छैन इन्सपेक्टर साहब। तपाईँको कानुनको नजरमा म दोषी हुँ। मलाई सजाय दिनुहोस्। म सजाय भोग्न तयार छु।
त्यसो भए तेरो नजरमा चाहिँ को होस् त?
एउटा निर्दोष अपराधी। मैले त एउटा माइतीले गर्नुपर्ने कर्तव्य मात्र गरेको इन्सपेक्टर साहब। सायद तपाईँ पनि मेरो ठाउँमा हुनुभएको भए त्यही गर्नुहुन्थ्यो होला जे मैले गरेँ।
ल ल ल ल, चुप लाग। ल ल, नुगर नुगर बाबु। ल ल, के भयो? ल बस त, बस। ए ए पापालाई ल ल।
सुन, कोही पनि आयो भने म छैन भन्दै ढोका नखोल त्यहाँ।
सधैँ किन यसरी लुकेर हिँड्ने काम गर्नुहुन्छ? राम्रो काम गरेर पनि त खान सकिन्छ।
कसको लागि गरेको छु मैले? हँ, तेरो र बाबुको लागि होइन?
भयो, छोडिदिनुहोस्। भगवानले हात पाखुरा दिएका छन्, पाखुरा चलाएर खाउँला। बिन्ती बिन्ती, यस्तो काम छोडिदिनुहोस्।
चुप लाग। त स्वास्नी होस्, स्वास्नीको ठाउँमा बस। तँलाई कसरी कमाएर खुवाउनु पर्ने मेरो जिम्मेवारी हो।
चाहिएको छैन मलाई यो पापको कमाई। मलाई सुख शान्तिको जिन्दगी चाहिएको छ। लोग्ने मान्छे भएर पाखुरी चलाएर स्वास्नी छोराछोरी।
बाबु नगर, जिउरो सिउरो निकालेर फ्यालिदिन्छु। साला स्वास्नी सुद्धा हेप्दै थाल्छ।
आहै भन मेरा भाइ हो, आहै राम्ररी भन, आहै सोर्मीलाई कन, आहै भन नभन। ओ यो घर कत्रो, अहै सिंहदरबार जत्रो, ओहो छानामाथि गिरौला, अहै के के दिन्छौ हेरौला, ओहो साइकलको घन्टी, ओ छिटो गर्नु आन्टी, ओ सलाइको काटी, ओ सुकिसक्यो घाँटी, ओहो केराको खम्बा, अहै आठ भाइ जम्मा।
ओइ, दयाराम कहाँ छ?
उहाँ त भर्खर निस्किनु भएको। के भयो हजुर?
ए केटा, जाओ खान तलासी गर, जाओ। कुना काप्चा एक एक छान मार। यसले चोरेको सम्पत्ति यतै कतै लुकाएको हुनुपर्छ।
सर, यहाँ त केही पनि भेटिएन।
कहाँ लुकाएर राखेकी छेउ भन न।
सर, मलाई कहीँ केही कुरा थाहा छैन।
थाहा छैन? रातभरि सँगै सुत्छेस्, अहिले नाटक गर्छेस्। हँ? चोरी ठगी गरेर लिएर आएको पैसाले कति दिन मोज गर्छेस्? हेर, मैले भनेको मान, त्यसले भन्दा बढी खुसी दिन्छु, बुझिस्?
थुक्क कुकुर, तँ जस्तोलाई कसले पुलिस बनाए? छे!
यो वर्दीले मलाई पुलिस बनायो, आखिर मेरो पनि त मनै हो। राम्रो फल देखेपछि मलाई पनि त खान मन लाग्छ। तैँले मलाई थुकिस्, तर अब म तँलाई अरू कसैलाई थुक्न लायक छोड्दिन।
यता आइज। ए, तिमीहरू बाहिर गएर ड्युटी गर, भित्र कोही पनि आउन नपाओस्।
बस केटा।
अगाडि नआइज भाइ, अगाडि नआइज।
दिदी, दिदी, के भयो यो? यो तैँले के गरे कि? दिदी, के को लागि गर्यो यो सब? के को लागि? दिदी,
मखमली फुल झैँ कहिले कहिले नओइलाउनु त।
दिदी!
को हो त्यो? हटा त्यसलाई।
अब तपाईँ नै भन्नुहोस् इन्सपेक्टर साहब, तपाईँ मेरो ठाउँमा भएको भए के गर्नुहुन्थ्यो?
कहानी इन्ट्रेस्टिङ छ, I like it. तर अदालतले कथा होइन, प्रमाण खोज्छ। साइन गर यसमा।
मैले यो सबै कुरा इन्सपेक्टर पार्वती थापालाई सुनाएको होइन, कालीलाई सुनाएको।
सर, यो सुरजको फाइल, उसले साइन गरिसकेको छ।
गुड इन्सपेक्टर, मलाई थाहा थियो यो काम तपाईँले मात्र गर्न सक्नुहुन्छ भनेर।
म दिलले होइन, दिमागले काम गर्छु। त्यसैले त अहिलेसम्म असफल भएको छैन। एउटा कुरा सोधौँ सर?
स्योर।
यो सुरजको केसलाई यति सिरियसली किन लिइरहनु भएको छ?
किनकि त्यसले 5 जना कर्तव्यनिष्ठ प्रहरीहरूको हत्या गरेको छ। तपाईँले एकदम सही काम गर्नुभयो। त्यसलाई अब म जिन्दगीभर जेलमा सडाउँछु।
यो त एउटा सानो हाँगो मात्रै हो, जरा काट्न अझै बाँकी नै छ।
सामान तो ठीक है ना जोगिंदर भाई? ये सब सामान बेल्जियम से आया है।
सामान तो बहुत अच्छे है लाल जी, पर रक्सौल बॉर्डर पार करना पड़ेगा।
जोगिंदर भाई, आप नेपाल में कोई टेंशन मत लीजिए। दयाराम, ये मेरा खास लड़का है, अपना जान देगा लेकिन कभी किसी को धोखा नहीं देगा। आपका माल आराम से बॉर्डर पार हो जाएगा। जाओ, ऐश करो।
जी बड़े भैया।
चलिए। साला कुकुर, हड्डीको गन्ध कति छिटो थाहा पाउँदो रहेछ यसले। सरकारको सट्टा यसलाई ट्याक्स दिनुपर्छ साला।
यो महिनादेखि तेरो ट्याक्स बढेको छ लालजी। मेरो कारणले 6 महिनाभित्र तैँले 40 करोड रुपियाँ कमाइसकिस्।
ए एसपी, आफ्नो औकातमा बस।
म त यतिले चित्त बुझौँला, तर मेरो केटाहरूलाई के खुवाउने? घाँस?
साले, तेरो सबै पुलिस फोर्सको जिम्मा अब मैले लिनुपर्ने भयो होइन? ल।
के हो सर, तपाईँले पुलिस फोर्समा इन्सपेक्टर पार्वती थापा छ भन्ने कुरा पनि बिर्सिनु भयो क्या हो? मेरो भागमा कति आउँछ?
अरे इन्सपेक्टर साहब, कति चाहियो तपाईँलाई भन्नुहोस् न। तपाईँ मेरो पछि पछि पुच्छर हल्लाएर मैले फ्याँकेको हड्डी चुसेर यसले कति दिन्छ तपाईँ भन्नुहोस्। तपाईँलाई पैसाले पुर्दिन्छु म।
म पैसाभित्र पुरिएर पैसाभित्रै निसासेर मर्ने मान्छे कहाँ हो र?
मसँग हात मिलाएर त हेर्नुहोस्, कहिले पैसाको लागि तडपिनु पर्दैन तपाईँ। लालजी हो नाम मेरो, लालजी।
लालजी, मेरो उद्देश्य अलिकति बेग्लै छ, सपनाहरू पनि अधुरै छन्। यदि मेरो सपनालाई साकार बनाउने हो भने विचार गर्छु।
अरे म्याडम, भनेर त हेर्नुहोस्, तपाईँको लागि ज्यान हाजिर छ मेरो।
विचार गर्नुहोस्, सोचेर जवाफ दिनुहोला।
सुन तौलनु 100 पटक, मान्छे तौलनु एक पटक। मैले सोचेर नै भनेको म्याडम। ल हात मिलाउनुहोस्।
म हस्पिटलमा छु, म आइहाल्छु।
दाइ, अरू चिज केही ल्याइदिउँ?
एक प्लेट सुकुटी ल्याइदिउँ न।
बहिनी।
हजुर।
ल ल।
हस्, आउँदै गर्नुहोस् है।
ओ साउनी।
हजुर।
एक क्वार्टर।
हस्, लिनुहोस्।
बहिनी।
ए जाने, आऊ भित्रै आऊ। यही हो मेरो घर। तिमी बस्दै गर, म तिम्रो लागि ड्रिङ्क लिएर आउँछु अनि मोज गर्नुपर्छ ल।
आँसु?
काली।
के भयो? किन रोको?
डार्लिङ। को त? हँ?
चला गोली।
हे इन्सपेक्टर, तैँले मलाई चिनेकी छैनस् म कसको मान्छे भनेर।
तेरो भुकाइबाट थाहा हुन्छ त कसको मान्छे होस्।
हे इन्सपेक्टर, एकताल फोन त दे, अनि हेर्दैछ तेरो अनुहार कस्तो हुन्छ। हे इन्सपेक्टर, फोन आयो, उठा न।
हेलो
इन्सपेक्टर, म यो के सुन्दैछु? तिमीले मेरो मान्छेलाई गिरफ्तार गर्यौ?
अरे बाप रे बाप, लालजी, तपाईँको मान्छेलाई गिरफ्तार गर्ने मेरो हिम्मत कहाँ? म त तपाईँकै मान्छे हो नि लालजी। अब तपाईँको मान्छेलाई थुनेर म यत्रो ठुलो गलत काम गर्न सक्छु?
ल ल ठिक छ, त्यो दयारामलाई छोडिदेऊ।
ओ my God, Dayaram तपाईँको मान्छे हो?
अँ हो, के भयो?
बर्बाद भो ला। मैले त यसको हात खुट्टा भाँचिदिएर पनि दाँत पनि झारिदिइसकेँ। अब त यसको सास मात्रै बाँकी छ।
दयारामलाई अहिले नै छोडिदेऊ।
ओके।
इन्सपेक्टर साहब, तपाईँ के भन्नुहुन्छ?
हजुरले सुन्नु भएन मैले हजुरको बसलाई के भने? हजुर महाशय सही सलामत जानुभयो भने त हजुरको बसको अगाडि म झुटो हुन्छु। त्यसैले मिलाएर दुई चारवटा हड्डी त भाँच्नै पर्यो होइन?
नै इन्सपेक्टर, नै, मलाई छोडिदिनुहोस्।
इन्सपेक्टर।
सर।
एसपी साहब, मलाई बचाउनुहोस्, यसले मलाई मार्न खोज्दैछ, मलाई बचाउनुहोस् एसपी साहब, मलाई यसले निकाल्नुहोस्।
यो सब के हो?
सर, यसको श्रीमतीको बलात्कार सरले गरेको भनेर रिपोर्ट लेखाएको छ यसले। अब कि त हामीले यसलाई गिरफ्तार गर्नुपर्ने भयो कि त सरलाई।
होइन नि सर, यो सब झुटो हो, किनकि यसले तपाईँलाई मलाई फसाउने कोसिस गर्दैछ।
इन्सपेक्टर, अहिले तपाईँ जानुहोस्।
Yes sir.
Thank you SP साहब, तपाईँले मलाई बचाउनु भयो।
केटा हो, यसको जिब्रो काटिदियो।
सर, के भन्नुहुन्छ तपाईँ?
हेलो।
जय नेपाल सर, म हवलदार एसएसपी। इन्सपेक्टर साहब, तपाईँको लागि एउटा महत्त्वपूर्ण खबर। होटल फुलचोकीमा अवैध धन्दा भइरहेको छ भन्ने सुराग मैले पाएको छु।
ओके।
आजको त पैसा दिनुस्।
हिसाबमा जोडेर राख।
म यो शरीर बिरामी आमाको उपचारको लागि बेच्छु, तर यो शरीर तपाईँ आफ्नो हवस पुरा गर्नको लागि किन्नुहुन्छ, त्यो पनि सधैँ उधारो।
तपाईलाई लाज लाग्दैन एउटा केटीको कमाई खान?
चुप लाग साली। तँ यो धन्दा मेरो कारणले गर्दैछेस्। मसित बढ्ता न्यु खोजिस् भने तेरो यो धन्दा सदाको लागि बन्द गराइन्छु, बुझिस्?
ओके सर, तपाईँ पनि यस्तो ठाउँमा?
तिमीलाई थाहा छँदैछ नि, हामी पुलिसको ड्युटी।
सर पनि कमसेकम ड्युटी गर्दा यस्तो ठाउँमा नआइदिएको भए हुन्थ्यो नि। अब गर्ने के, तपाईँ पनि यिनीहरूसँगै जानुपर्ने भयो।
इन्सपेक्टर, यो के भन्दैछौ तिमी? तिमी मलाई गिरफ्तार गर्छौ?
के गर्नु सर, कानुन त सबैको लागि बराबर हुन्छ नि, हैन? यदि सरलाई मैले छोडेँ भने पुलिसले पक्षपात गर्यो भनेर जनता सडकमा उत्रिन्छ, फेरि भोलि हामीले कसलाई जवाब दिने? त्यसैले प्लिज सर। हवलदार एसएसपी।
Yes sir.
सरलाई इज्जत साथ भ्यानमा हाल्ने।
हुन्छ सर। खपरमा त लेखेरै ल्याएको रहेछु, हलदार भएर एसपीलाई गिरफ्तार गर्न पाइयो। सरी सर, सरको आदेश, च्यानाकुटी च्यानाकुटी झ्याइ।
मैले कुरा बुझेँ, म साथमा छु, तपाईँ अगाडि बढ्नुहोस्।
Thank you sir. Sir, inspector Parvati Thapa.
ओ Parvati Thapa, यो नाम त आजकल बजारमा एकदमै हिट छ। एउटा महिला भएर तपाईँले जुन काम गर्नुभएको छ नि, त्यो हामी पुरुषले पनि गर्न सकेका छैनौँ। भन्नुहोस्, के सेवा गरौँ तपाईँको?
सर, एसपी डम्बर भण्डारी र लालजी यादवलाई एरेस्ट गर्ने अर्डर लिन आएको।
एसपी डम्बर भण्डारी र लालजी यादवको एरेस्ट? उनीहरू विरुद्ध के प्रमाण छ तिमीसँग?
प्रमाण छ सर, सब प्रमाणहरू यो फाइलभित्र छ।
तिम्रो प्रमाण त गयो, अब के गर्छौ?
केही छैन सर। यसको एक प्रति पुलिस हेडक्वार्टर र अर्को प्रति गृह मन्त्रालयमा पुगिसकेको छ।
मूर्ख कुरा नगर। मैले चाहे भने तिम्रो यो वर्दी तुरुन्तै उतार्न सक्छु।
यो वर्दी तपाईँको श्रीमतीको पेटीकोट होइन, जति बेला मन लाग्यो त्यति बेला खोल्ने। स्मरण रहोस्, यो वर्दी देश र जनताको सेवाको लागि सरकारले दिएको अधिकार हो।
त्यसो भए आज हेरौँ तिम्रो यो वर्दीको तागत बढी छ कि यो मेरो कुर्सीको पावर। तिमीलाई सायद यो कुर्सीको पावर थाहा छैन, एकचोटि बसेर हेर अनि थाहा पाउँछौ। दुई दिनभित्र तिम्रो यो वर्दी उतार्न सकिन भने म पनि यो जिल्लाको CDO होइन।
CDO साहब, तपाईँलाई त 2 दिन लाग्दो रहेछ यो वर्दी निकाल्न, तर म अहिले खोलिदिन्छु।
तिमी समझदार रहेछौ। देख्यौ त यो कुर्सीको तागत? त जब एउटा इन्सपेक्टर भएर सिडिओलाई हात उठाउने, होइन होइन, लात उठाउने।
होइन, एउटा इमान्दार र सच्चा जनताको नोकरले एउटा बेमान र भ्रष्ट जनताको नोकरलाई सबक सिकाए। मैले यो सेल्युट तँलाई हानेको होइन, यो कुर्सीलाई हानेको। जुन कुर्सीमा देशका सबै जनताहरूले आफ्नो अमन चयनको आश राखेका हुन्छन्, जसलाई तँ जस्तो गद्दारहरूले आफ्नो निजी स्वार्थको लागि प्रयोग गरिरहेका छन्। र एक दिन तिमीहरू जस्तो गद्दारको परिणाम यही हुन्छ।
हेलो।
एसपी, त्यो इन्सपेक्टरलाई जसरी भए पनि मार।
मैले तपाईँको कुरा बुझिसकेँ। अब त्यो इन्सपेक्टर कुनै पनि हालतमा बाँच्ने छैन।
हेलो।
जय नेपाल सर, म हलदार एसएसपी। हाम्रो एसपी डम्बर भण्डारीले लालजी यादवसँग मिलेर ड्राइपोर्टबाट अवैध सामानहरू भारत पठाउँदैछ। कुनै पनि हालतमा तिनीहरूलाई रोक्नु पर्यो सर।
तँलाई मारेर फ्याँकिदिनु भन्ने एसपी साहेबको आदेश छ। तेरो दिदीलाई बलात्कार गर्ने एसपी साहेब नै हो।
जाबो एउटा इन्सपेक्टरको वर्दी लगाएर तैँले सोचेकी होलिस् देशमा शान्ति सुरक्षा कायम गर्छु भनेर।
जबसम्म तँ जस्तो गद्दार यो वर्दी लगाएर केही पैसाको लोभमा देश र जनताको भविष्यमाथि खेलवाड गर्छस्, तबसम्म म जस्ता कैयौँ कर्मठ देशका सेवकहरूले गुनासो गर्नु सिवाय केही गर्न सकिँदैन। तर म पार्वती हुँ। तिमीहरू जस्तो गद्दार र भ्रष्टको अन्त्य गर्नका लागि कुनै पनि बेला कालीको रूप धारण गर्न सक्छु।
जब एउटा बन्दुकको गोली तेरो छातीमा ठोकिन्छ, तेरो आवाज पनि त्यसरी बन्द हुन्छ जसरी अरूको भएको थियो।
मैले यो वर्दी लगाउँदा शपथ खाएको थिएँ, यो देश र जनताको सुरक्षाको निम्ति। म पार्वती थापा नेपालको अन्तरिम संविधानभित्र रहेर यो देश र जनताको सेवाको निम्ति सदैव कर्मनिष्ठ हुनेछु। म आफ्नो छातीमा गोली थाप्न पनि सक्छु, तिमीहरू जस्तो भ्रष्टको छातीमा गोली हान्न पनि सक्छु।
साले तू हमरा को धोका देबू, लालजी यादव को धोका देबू। मलाई धोका दिनेको अन्जाम यही हुन्छ।
जय नेपाल सर। सर, यहाँ दोहोरो भिडन्तमा श्यामसुन्दर प्रसाई शहीद हुनुभएको छ अनि दुःखका साथ भन्नुपर्छ, एसपी डम्बर भण्डारीले पनि वीरगति प्राप्त गर्नुभयो।
ए इन्सपेक्टर, पागल त भएनौ? यो तिमी के भन्दैछौ?
तिमीहरू जस्तो गद्दारले गर्दा आज प्रहरी प्रशासन बदनाम भएको छ। यो वर्दी लगाएर जुन दाग लगाएको छस् त्यो दाग तेरै रगतले धुन जरुरी छ।
इन्सपेक्टर साहब।
काली।
आशैको गुलेलीमा नजरैको मट्याङ्ग्राले, आशैको गुलेलीमा नजरैको मट्याङ्ग्राले, कालीको मुटुलाई बनाई निशाना, हानौला तन्काएर